Subscribe now and press the bell icon.
दर्शक नमस्ते साथीहरू, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। आज भने मेरो बाइकको तपाईहरुलाई ओनरसिपको बारेमा के बताउन गइराखेको छु हैन। यो बाइक चाहिँ 220F 10 model. यो लट चाहिँ अब तपाईको 40 लटको हो है, बागमतीको गाडी हो। यसमा चाहिँ मैले कति के खर्च गरेँ अनि के कस्तो छ यसको विषयमा नै म बोल्न गइराखेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ हैन। यो गाडी चाहिँ मैले डेन्ट पेन्ट गराएको हो हैन। यसको पहिलाको कलर चाहिँ एकदमै रातो कलरमा थियो। यसलाई चाहिँ मैले अब स्वीकृति लिएर नै यसलाई चाहिँ मैले ब्ल्याक एन्ड रेड गरिदिएको छु हैन। सो प्रिटी अनि एकदमै राम्रो देखिराखेको छ, तपाईहरु देख्नु पनि सक्नु भइराखेको छ। अनि यसलाई चाहिँ मैले टायरमा चाहिँ अब हल्का उ गरिदिएको छु हैन, मोडिफाई जस्तै हो पछाडि पनि। अनि यहाँ स्टिकर लगाइदिएको छु। अनि खासै त यसमा केही त्यस्तो केही चेन्ज छैन। यसमा मैले यो फग लाइट लगाएको छु हैन, यो लाइट यहाँनिर इन्स्टल गरेको छु। यो चाहिँ अलिकति मलाई राति हिँड्दा चाहिँ यस्तो मोडहरूमा चाहिँ अलिकति मलाई अप्ठ्यारो लागेको, अलि लाइट कम भएको जस्तो लाग्यो हैन। 220 को अलमोस्ट त सबै कुरो राम्रै छ हैन हेर्दाखेरि। अब अगाडिको टायर चाहिँ मैले चेन्ज गरेको हो अराउन्ड 40,000 किलोमिटरमा हैन, अराउन्ड यो मैले चेन्ज गर्नु पर्यो अगाडिको टायर। बाँकी यसमा इन्जिन अब दुईचोटि खोल्नु पर्यो हैन। अनि पछाडिको टायर अब त्यस्तै नै छ, अब ठिक काम चलाउनै छ हैन। बाँकी चाहिँ अब यसलाई पनि चेन्ज गर्ने बेला भइराखेको छ। अनि स्पेसली अब भन्नुपर्दा यसको आवाज पनि अब अहिलेसम्म राम्रै छ हैन, not bad. यसको एक्जस्ट पनि अहिलेसम्म राम्रै छ हैन। एक्जस्टको आवाज यहाँनिर एक्जस्ट पनि not bad हैन, ठिकै छ, त्यति साह्रो नराम्रो पनि छैन। अनि जे होस् पुरानो मोडल हो गाडी हैन, तर रनिङ गुड छ अहिलेसम्म हैन। अनि अरू भन्नुपर्दा अब मैले यहाँनिर चाहिँ ऊ इन्स्टल गराएको छु हैन। यो चाहिँ पार्क दिउँसो चाहिँ यसको लुक यस्तो छ हैन, लुक्स वाइज राति एकदम राम्रो हुन्छ। यो इन्स्टल गराइदिएको छु, एकदम राम्रो देखिन्छ, यो तपाईँले देख्न सक्नुहुन्छ। गाडी त्यति खासै लङ ड्राइभको लागि चाहिँ अब मैले लङ ड्राइभ भन्नुपर्दा अब 400 किलोमिटर अराउन्ड चाहिँ म हिँडिसकेको छु यो बाइकमा हैन। 400 अराउन्ड हिँड्दा चाहिँ अहिलेसम्म मलाई त्यस्तो दुःख चाहिँ दिएको छैन यो गाडीले हैन। अब अरू बाइक हेरी अब FZ हैन, R15 V2 हेरी बस्नलाई सिट कम्फर्टेबल छ, स्प्लिट सिट छ हैन। पछाडिको मान्छेलाई चाहिँ अफकोर्स अब बसेर ट्राभल गर्न चाहिँ गाह्रै हुन्छ हैन, तर पनि अब अगाडि चाहिँ बस्नेलाई चाहिँ अब राइडरलाई चाहिँ अब त्यति प्रब्लम हुँदैन हैन। बाँकी ठिक छ, त्यति साह्रो दुख्दैन। मेरो लागि चाहिँ अब 220 लभरहरूको लागि चाहिँ I think 220 is the best car, गाडी बाइक हो हैन। 220 अब हुन त अब नयाँ नयाँ गाडीहरू निस्किसकेको छ यति बेला हैन, अनि त्यही भएर पनि 220 अब अलिक त्यति हुँदैन अब, किनभने यसमा चेन्ज केही पनि आएको छैन अहिलेसम्म 220ले हैन। त्यही अब भाइजर साइजर यताउति एबिएस गरेर दिइराखेको छ, बाँकी त त्यस्तो केही पनि बाजाजले त्यस्तो चेन्जिङ केही पनि लिएको छैन हैन। तर पनि 220 सेगमेन्टको लागि चाहिँ बजाजको मोस्ट पपुलर गाडी भनेर नै अहिलेसम्म भन्न मिल्छ हैन। यो चाहिँ मेरो ओनरसिप हो। यो 10 मोडल भनेपछि लाइक 11 वर्ष समथिङ पुरानो गाडी हो हैन। तर पनि एकदमै यसको रनिङ चाहिँ अब भन्नुपर्दाखेरि अहिलेको न्यू 220ले चाहिँ यसलाई चाहिँ कभर गर्न सक्दैन, त्यति चाहिँ मेरो ग्यारेन्टी हो। अब हुनु त राइडरमा पनि भर पर्छ हैन, तर मैले 115 भन्दा चाहिँ माथि दौडाउन सकेको छैन अहिले पनि हैन। त्यति नै हो। हेर्न सक्नुहुन्छ तपाईँले आज यो गाडीको तपाईँहरूको बिचमा ओनरसिप लिएर आएको छु। यदि भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तो यस्तो भिडियोको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरू पनि यस्तो भिडियो लिएर आउने क्रममा तपाईँहरूको बिचमा सबैभन्दा पहिला तपाईँलाई पुगोस्।